सन् 1960 को दशकमा नेपालमा पर्यटक भित्रिएसँगै लागुऔषधको चलखेल पनि सुरु भएको थियो। कमजोर कानुनको फाइदा उठाउँदै सन् 1971 को दशकमा आइपुग्दा नेपालमा यसले समस्याकै रूप लियो।
लागु औषधको अब राष्ट्रिय हिसाबले हेर्ने, अन्तर्राष्ट्रिय हिसाबले हेर्ने, सबै हिसाबले हेर्दाखेरि पनि त्यो के भने अलिकति हामीलाई यो यसको प्रकोपले चाहिँ अलिक च्यापेको जस्तो पनि देखिन्छ फेरि सँगसँगै।
त्यस यता कानुन बनाएर यसको कारोबार र प्रयोग नियन्त्रणमा कडाई गरिए पनि समस्या झन बढ्दैछ। अहिलेसम्मको उदाहरण हेर्दा कोकिन, हेरोइन, ब्राउन सुगर जस्ता महँगो मानिने लागुऔषधका लागि नेपाली भूमि प्रयोग भएको देखिन्छ। तर गाँजा, चरेस लगायत औषधिजन्य लागुऔषध नेपालमै खपत हुन थालेको छ। प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोको अनुसन्धान अनुसार नेपालमा औषधिजन्य लागुऔषधले प्रकोपकै रूप लिन थालेको छ।
लागु औषध यो हार्ड ड्रग्स चाहिँ हामी युजर होइनौँ हेर्नुहोस्। अन्त अब अहिले एउटा डाटा छ, स्ट्याटिस्टिक्स डाटामा करिब करिब 1.5 लाखको हाराहारीमा एडिक्ट्सहरू छन्। तर हार्ड ड्रग्स हामीहरूको ट्रान्जिट पनि होइन, हामी युजर पनि होइनौँ, हामी कन्ज्युम गर्नु पनि सक्दैनौँ र यो हाम्रो लागि समस्या पनि होइन जस्तो लाग्छ। हाम्रो समस्या चाहिँ मेडिकल ड्रग्सहरू, मेडिकल इन्जेक्सनहरू आइरहेका छन्, अनकन्ट्रोल रूपमा आइरहेका छन्। त्यो चाहिँ हाम्रो लागि अलिक ठुलो समस्याको रूपमा मैले देखाएको छु।
प्रहरी तथ्याङ्क अनुसार अहिले नेपालमा करिब 1.5 लाख लागुऔषध दुर्व्यसनी छन्। यीमध्ये अधिकांशले प्रयोग गर्ने औषधिजन्य लागुऔषध नै हो। प्रहरीले प्रत्येक वर्ष 80,000 एम्पुल बरामद गर्ने ब्रुपिनर्फिन र डाइजेपामको तथ्याङ्कले पनि यो कुरा पुष्टि गर्छ। नेपालमा प्रयोग हुने सबै औषधिजन्य लागुऔषध भारतबाट आउने प्रहरीको दाबी छ।
सबै आउने नै इन्डियाबाट हो, अन्तबाट आउनै सक्दैन, आउने नै इन्डियाबाट हो। अब यो खुला बोर्डर छ हामी कहाँ, खुला बोर्डर सबैलाई थाहा छ। खुला बोर्डर भनेर खुला बोर्डरलाई नै दोष दिने कारण पनि आउँदैन हेर्नुहोस्। अब ओपन बोर्डर छ, सबैलाई थाहा छ। ओपन बोर्डर छ भने त्यहाँ चौकी पनि छ, पुलिस पोस्ट पनि छ, तर आउँछ इन्डियाबाटै आउने हो।
त्यसो त औषधिजन्य लागुऔषध औषधिका रूपमा पनि प्रयोग हुन्छ। चिकित्सकको परामर्शमा प्रयोग गर्न सकिने भएकाले औषधि व्यवसायीले व्यापारको लागि भन्दै वैधानिक रूपमा नै नेपाल भित्र्याउने गर्छन्, तर त्यो थोरै परिमाणमा हुन्छ। प्रहरीका अनुसार यही सुविधाको फाइदा उठाउँदै कतिपय औषधि पसलेहरूले नै ठूलो परिमाणमा भित्र्याउँछन् र चिकित्सकको पूर्जा बिना बढी पैसा लिएर बेच्ने गर्छन्। त्यसबाहेक यसको कारोबारमा अरू गिरोह पनि सक्रिय छन्। दुर्व्यसनीमध्ये 80% युवाले प्रयोग गर्ने लागुऔषध र यसको विकृतिप्रति सबै सचेत बन्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।